आफ्नै बहिनी तँ भए तिमी चाहिँ के हौ त नि फेरि? थैट ब्रदर, के बोलेको जस्तो?
यसको बोली हेर त।
आफ्नै बहिनी तँ भएको भए अनि तिमी चाहिँ को हो त नि फेरि? तिमी नि त्यही आमाले जन्माएको होइन?
त्यो भालुलाई भेटाएको त म काटेर म सात टुक्रा बनाएर नालीभित्र हालेर उनिखेर म जेल जान्छु क्या।
थैट ब्रदर।
ए तैँले जन्माएको त यस्तो खाते त खाते भैँसीको पोइ, भैँसीको पोइले,
ए भगवान, के बोले यो?
त रन्डीलाई के
भैँसीको पोइ, ओइ सर्किनीको पोइ।
ल ए लौ न, ए ओइ ओइ देवी चुप लाग।
त्यो सार्कीको फोटो अगाडि राखेर बसे चाहिँ लाज नभए कि यत्रो मान्छेले देखाएको छ नि त यहाँ।
बस्छ त, बस्छ त, के गर्छस् त? गर्छस् के? तैँले खेल खेलिस् पहिला, भाउजूलाई बिजोग बनाइस्।
त रन्डी, ओइ त रन्डी, त रन्डी भालु नि, त रन्डी भालु मेरो घरमा चाहिँ नि त्यति मात्रै भने नि तँलाई त नि।
अँ अरू भन् त। तेरो सम्पत्ति के छ है? छ्या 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 छ्या, मेरै खाएर मेरै ठुलो कुरा गरिस् त खाते। ओइ सुनले, गाडी किन्दाको सुनले, गाडी किन्दाको सुनले।
त रन्डीले त भालुले त भालुको सम्पत्ति चाहिँ के छ? भाउजू बोल्छ यहाँ, भाउजू छ अगाडि यहाँ। तेरो पैसा कहिले खाएको है भालु?
ए भाउजू सुन राखेको हो कि भनिदिनु त, गाडी किन्दा सुन राखेको
भालुको सुन आमामा 5वटा पहिला गर नि 5 रुपियाँ नल्याउने आइयो, अनि ठुलो कुरा चाहिँ भालु यो।
खाते र म र तँलाई भैँसीको पोइ।
ए भाइ, ए बस्नेत भाइ, तिमीलाई चाहिँ के जतिवटा बुढासँग त्यतिवटासँग पैसा ल्याएर दिनु पर्ने तिमीलाई? के बोले?
यसलाई पैसा सम्पत्ति ठुलो, पैसाको सम्पत्ति ठुलो।
त्यो बोले होइन मैले दुईटा जाँदाखेरि मैले यसो गरेको थिएँ, त्यो पनि मेरो बुढीले गर्दाखेरि मैले ल ठिक छ भनेर ल्याएको।
ए तिमीले यही बोलिरहेको छौ। ए ओइ ओइ ओइ, लाइभ रेकर्ड हुँदैछ।
पहिला हिँड्दै पहिला हिँड्दै 5वटा पहिला,
ए चुप लाग, तिमी चुप लाग। पाँचवटा पहिला गएर 1 रुपियाँ ल्याएर दिनु के बोले हो तिमीले?
अनि यसले मलाई कहिले ल्याएर पैसा दिँदा भनेको के तपाईँले देख्नु भएको छ?
तिमीले बोले चाहिँ के त?
होइन नाङ्गा त खातेले लुवाएछ छैन, देख्दैनन्? गाउँ समाज बोल्दैन, गाउँ समाज बोल्दैन, गाउँ समाज बोल्दैन खाते, बोल्दैन,
तिमीले देखाएको छ भने? ए रन्डी भालु आमामामामामा, त्यही भएर त उहाँ रुँदै रुँदै हिँडेर मैले चामल खान पाइनँ 10 दिन भयो भनेर मैले चामलको बोरा लगाएर फालिया घरमा।
बोल्दैन। त्यही त चामलको बोरा त्यही भुइँसीलाई लगेर दिस् त, एउटा एक गिलास खाएको थियो त्यही भुइँसीलाई लगेर दिस् होइन?
लाग्नु पछि भालु कसलाई दिए? मैले त ल तँलाई दिएँ, तैँले कसलाई दिइस् थाहा छैन मलाई त्यो।
होइन, एक के अरे एक बोरा चामल ल्याएको थिएँ, एक गिलास खाएँ त्यही एक दिन थियो, भोलिपल्ट हिँडिहालेँ, अनि त्यही भुइँसीलाई लगेर दिएको होइनस्? अनि मेरै बेडमा गएर यहाँ सुन न, मेरै बेडमा गएर सुतेको थिइस् त खाते
ए रन्डी मैले थाहा छैन। ए भालु यहाँ सुन, मैले त्यहाँ लगाएर दिएको तेरै दैलामा लगाएर फालिदिएर हिँडेको हो।
सात ओइ खाते, अनि खाते यहाँ सुन, ओइ खाते यहाँ सुन त अनि मेरै बेडमा गएर भुइँसीको मेरै ओछ्यान मेरै सामान लगेर मोज गरेर बसे जस्तो त लाज लाग्दैन?
त्यसपछि तैँले कसलाई दिइस्, तैँले बेचिस् कि खाइस् कि मलाई थाहा छैन भालु, विचार गर।
ओ देविका,
थुक्का मैले रन्डी, तेरो त
लाज लाग्दैन?
ओ भरत दाजु,
तेरो सामान त त्यही देविका दिदीकोमा छ त।
ए भरत दाजु, तपाईँले दाजु बहिनीले के गरे यार यो?
किन आधी सामान त भुइँसीकोमा छ, भुइँसीकोमा गएर हिजोसम्म नि आ बाबा बच्चा पाएर सार्वजनिक गर्ने भन्दै थिइस् त।
हँ?
तर रन्डी भालुले त जे बोल्दा नि हुन्छ नि, तैँले त नगर्नु कति गरिस् गरिस् नि।
लौ न, ओइ देविका।
गरे त के
तँलाई अझै मेरो सन्तासमा गएर बोलाउन लाज लाग्दैन त? भालुलाई मेरो सन्तानले निमाठेर यहीँ फाले होइन नि, तँलाई यही मेरै कोठामा फाले होइनन्, लाज लाग्दैन तँलाई?
ओइ कसले
कसले लाज लाग्दैन अझै पनि?
राति राति के गर्छस् त? मलाई त बोला यहाँ आउनु सोल्टिनी भनेर म आएँ, के गर्छस् त खातेले? गर्छस् के? गर्छस् के? गर्छस् के तैँले? गर्छस् के भन्न? तैँले अब खान पाइन अनि अर्काले कमाएको पैसा यहाँबाट पठाउँछ खाने अनि भाग्ने भनेर मोज गरेर बसेपछि अर्काको दुःख गरेको पसिना खान खोजेको थिइस् यहाँ बिचरा होइन?
ए रन्डी तेरो पैको, ए भालु तेरो पैको अहिलेसम्म 1 रुपियाँ खाएन बुझिस्?
त्यही भएर त सार्कीकै लुगा लाएर हिँडेछस् नि, सार्कीकै लुगा हो, न्याहारीकै लुगा लाएर हिँडिस् ऊ एउटा लुगा किन्न नसक्ने मान्छे।
थुक्का मैले भालु रन्डी अहिलेसम्म मैले कुन न्यारेको नि लुगा खाएन, सार्कीको लुगा खाएन, बुझिरहेछस्?
ए सार्कीको लुगा त जाकेट अनि त्यो कालो ट्र्याक, दुईटा ट्र्याक भाउजूलाई के अरे भाउजूलाई अनि
ए फालिसकेँ मैले, त्यही सार्कीले दिएको हो, मैले फालिसकेँ बुझिस्?
ए फालिस अनि सार्कीको रुममा बसेर यी सार्कीको कट्टु लाएको यहाँ सुन, सार्कीको कट्टु लाएको भन्दै लगाइस्
तँ जस्तो मैले भालु हो, म चन्द्रिकाको पैसा तिर्न बाँकी छ, उहाँ कोठा भाडा तिर्न बाँकी छ, मासु पसलमा तिर्न बाँकी छ, मलाई भनिरहेको छ त रन्डी त टिकटकमा आएर बोल्नु भन्दा नि त रन्डी भालु त मर्नु पर्ने हो बुझिस्?
कोठा भाडाको तैँले ल जान त, कोठा भाडाको कुरा गर्नु। ए कोठा भाडाको कुरा ल्या त जा, जा घरबेटी दिदीलाई लिएर आइज त खाते, घरबेटी दिदीलाई लिएर
होइन, यो भरत भनेको जनावर हो कि
नम्बर छ बोल न बोल, जोइन गर।
जोइन गर त, तँ जस्तो बेइज्जती घरमा आएर बोल्ने
मानव हो? हँ?
भालु रन्डी ठुलो
लाइसेन्स बनाइदिन्छु भनेर
सब मान्छे
कुरा गर्छ।
बिचको पैसा खाइन्थ्यो त।
भनेको जनावर हो कि मानव के हो? हँ? मानव हो? के बोलेको? बहिनीलाई के भनेको यस्तो? हँ?
तेरो बाउ भनेको रन्डीको छोरा खाते बुझिस्?
ओए पागल, बहिनीसँग नबोल्न। हँ? छैन, सरम छैन? हँ?
तँलाई छैन रन्डीको छोरा,
के बोलेको त्यस्तो?
तँलाई छैन खाते।
तेरी आमाको पोइ राणीको छोरो म्याचिङ जेबडी हान्छ, रन्डीको छोरो म्याचिङ पुती मुखे राणीको छोरो म्याचिङ, रन्डीको छोरो म्याचिङ
तेरी आमाको मोजी चौता राँडीको छोरो खाते। तेरी आमा मेरो स्वास्नी हो बुझिस्?
राणीको छोरो म्याचिङ गाली हान्छ तेरो बाउलाई रन्डीको
तेरी आमा मेरो स्वास्नी हो बुझिस्?
म्याचिङ
ए
म बाउ
बेइज्जती,
हटाइदेऊ है, यसलाई हटाइदेऊ।
खाते
यो मान्छे बोलेको धेरै बोल्यो।
राणीको छोरो म्याचिङ जन्म दिने
खाते राँडीको छोरो मोजी भालुको पोइ भालुको छोरा।
आमालाई गाली खुवाएर हिँड्छस्, रन्डीको छोरो म्याचिङ
भालुको पोइ तँ चाहिँ हो, अँ हो भालुको पोइ हो भरत।
बेइज्जती, मिना कोही रन्डीको छोरो म्याचिङ मिनासँग
यो मोजी जीवनै छ नि खाते यो।
मलाई उचालो उचालो भरतजी भरतजी भन्यो, त्यसपछि देविका देविका भन्यो, त्यसपछि कुमार कुमार भन्यो, त्यसपछि मिना मिना भन्दा यो खाते रन्डीको छोरो, यो भालुको छोरो यो।
बहिनी बनाउने माचिक्ने मिनाको पुती चाटेर बस्ने रन्डीको छोरो, राँडीको छोरो मादा चोत
त चाहिँ मेरो आएर चाट आइज रानी छोरो, आइज चाट।
गाली हान्छस् दुनियाँलाई, छोरी मान्छेलाई गाली हान्छस्, अझै आफ्नै बहिनीलाई गाली हानेर बस्छस्, बेइज्जती छैन।
तेरो बाउलाई गरेको छु खाते, मेरो लाइफमा आएर किन बोल्छ रन्डीको छोरा? मेरो पर्सनल कुरामा किन बोल्छ खाते?
किन आउँछ
को होस् त?
ए राँडीको छोरो म्याचिक्ने त बेइज्जती तँलाई थाहा छैन रन्डीको छोरो।
तँ चाहिँ मेरो को होस् त? मेरो त साइन नाम मेटिसकेको थियो त तँबाट,
त रन्डी भालु होस् त।
तँ मेटिसकेको थियो त तँबाट त मेरो मरिस त, तँ मरिस त मेरोबाट त, अनि किन मेरो नाम लिन्छस् त अझै?
त राँडीको त रन्डी मोजी त भालु त कहिले चाहिँ मलाई उ गरेको थियो र हौ भने।
त्यही खानुन्जेल त तँलाई राम्रो भयो नि। ओइ मेरो आफन्त मेरो काका बाउको छोरीहरू हुन त सामाजिक सञ्जालमा आएर बोल्दैनन्, बोल्न त होइन, यो बेइज्जत हुँदै हुन्छ भनेर यहाँ आउन को कसले यस्तो के के गरेको खाते खाते
त रन्डीको चाहिँ कहिले खाएको थुक्का मुजी लाज नभए भालु नि पहिला हिँड्दै पहिला हिँड्दै कसले कसको पैसा सारा
ए भरत दाजु, तपाईँको ए भरत दाजु,
ए राँडीको छोरो म्याचिक्ने
खाँदै हिँड्दै हिँड्दै त रन्डी ठुलो कुरा गर्छेस्।
ए भरत दाजु,
दिदी बहिनीलाई यसरी भन्दैनन् रन्डीको छोरो म्याचिक्ने
हिँडे के गर्छस्? मेरो लाइफ
तपाईँको
बेइज्जती।
मेरो मर्जी खाते।
आफ्नै बहिनी होइन?
कुनै दाइले यसरी दिदी बहिनीलाई मुख फाट्दैनन्।
ए जे भने खाते रन्डीको छोरा,
ए राँडीको छोरो म्याचिक्ने, ए कुन दिनमा जन्मिएको रन्डीको छोरो म्याचिक्ने बेइज्जती, तेरी आमाको गनाउने टिसी रन्डीको छोरो म्याचिक्ने यहाँ आएर रेपटी हान्छस् तेरो बाउसँग रन्डीको छोरो म्याचिक्ने बेइज्जती।
तँलाई त रन्डीको छोरा छोल्ला छोल्दै त मरेर त मैले त कताबाट पोल्ला पोल्दै मरेर आएको जिन्दा आएको रन्डीको छोरा बुझिस् खाते मुजी रन्डीको छोरो मुजी भालुको कोही तेरी आमालाई मैले गरेको के गर्छस् अब?
राँडीको छोरो म्याचिक्ने तेरी आमाको रन्डीको छोरो बस्ने गरे रन्डीको छोरो म्याचिक्ने बाहुनको नाम बदनाम गरिस् रन्डीको छोरो म्याचिक्ने बेइज्जती। आफ्नो बहिनीलाई माछालाई आफ्नो बहिनीको नाङ्गो भिडियो मगाएर माचिक्ने बहिनीलाई टिकटक सामाजिक सञ्जालमा नङ्ग्याउने रन्डीको छोरो माचिक्ने बहिनी बलात्कार गरेर बस रन्डीको।